भत्काएर सकिसकेँ मैले। ममा चाहिँ यस्तो देखियो साथीहरू। अब पनि पाकिसक्यो साथीहरू। खासिङ डिजाइन चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्। नमस्ते, शुभ बिहानी मेरो सम्पूर्ण युट्युब परिवारमा। मेरो छोरी चाहिँ सिगानसँग भइसक्यो अनि आजको दिन चाहिँ हाम्रो सुरुवात भइसक्यो। बिहान उठेर मैले दाउरा चिरेँ अनि दाउरा चिरेर हामीले चाहिँ तरुल पकायो साथीहरू। अनि तरुल पकाएर चाहिँ खाजा खाँदैछौँ। चिया चाहिँ बटुकोमा छ। यो बटुकोमा किन खाएको भन्दाखेरि मग धुनुको साह्रोले साथीहरू। अनि आजको युट्युबको थम्बनेल टाइटल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो आजको दिन के कस्तो हुनेछ। आज जाडो जाडो मौसम छ। यो त पुस महिनाको के भन्छ नि, पुस महिनाको then हो। अनि आजको दिन चाहिँ हाम्रो सुरुवात भइसकेको छ। आज मैले अलिकति लुगा थियो, मैले मिचेर त्यहाँ राखिसकेँ नानीहरूको लुगा। अनि यस्तो धुस्यो परिरहेछ, कसरी सुक्ने हो लुगा। अनि सबै हामी खाजा खाँदैछौँ साथीहरू। अहिले बिहानको 9 बजिसक्यो। बोल्दाखेरि मुखबाट बाफ पनि निस्किँदैछ। साथीहरू मैले लुगा धोएर सुकाएँ होइन। त्यसपछि अनि खाना दाल तरकारी दाल चिरी चट्टै पारेर म पकाउँदैछु साथीहरू। यति बेला हामीले खाना साना पकाइयो खाइयो। ए एकछिन हराउनु हुँदैन, खोजाइ यस्तो हुन्छ। अनि यहाँ चाहिँ पछाडि चाहिँ मेरो महाराज पढ्नु हुँदैछ। यो चाहिँ अस्ति मैले बनाएको, यो राम्रो भएन, अनि त्यही भएर अब यसलाई म फेरि खुस्काएर बनाउनेवालामा छु। फेरि मलाई चाहिँ चित्त बुझेन भने फेरि भत्काइहाल्नुपर्छ कि साथीहरू। भत्काएर सकिसकेँ मैले। म भत्काउनु चाहिँ खतरा छु क्या। अब यसलाई फेरि पुनर्निर्माण गर्ने कार्य हुन्छ साथीहरू। भत्काएर पनि यति चाहिँ तयारी भयो साथीहरू। कस्तो देखिएको छ। मेरो छोरी चाहिँ माथि मुढामा राखेको, उसको खेल्नेमा राखेको, नमानेर भुइँमा त खुब खुसी भइरहेछ साथीहरू। झगडा तगडा केही छैन, खुब रमाइलो छ उसलाई। यसरी छोडिदिनु अरे। अनि सकियो त साथीहरू। म चाहिँ तरुल खन्नु जाँदैछु साथीहरू, खाजा खानुको लागि। ससुरा बाउलाई पनि मनपर्छ, त्यही भएर म चाहिँ तरुल खनेर ल्याउँछु। तरुल खन्नु आएको मैले खतरा काम गरेँ नि साथीहरू। हामीले पराल थन्क्यायौँ, पराल ओसारै खतरा छ साथीहरू। यसरी आन्टीले मुठा बाँध्नु भएको छ अनि ओसार्दै गरेको। एक छाक तरुल खनेर साथीहरू बिदा हुँदैछु। अब चाहिँ पराल सराल थन्काइयो, अलिकति चिया पियो, अब जानुपर्छ, नत्र घरमा फेरि पर्खेर मर्छ, बिजोक हुन्छ मेरो नानीहरू। पर्खी मर्छ होला नि, बाटो हेरी मर्छ होला। म गएँ। अन्तिम चाहिँ यस्तो देखियो, अन्तिममा चाहिँ यस्तो देखियो साथीहरू। अब यसलाई साइड साइडमा फुर्का लाएर अलिअलि माला लगाउँदाखेरि चाहिँ कस्तो देखिने होला त साथीहरू। हिजोको भिडियोमा साथीहरू देख्नुभयो मैले बनाउँदै गरेको सिलाम सक्मा, त्यसको फिनिसिङ डिजाइन चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्। एउटा, दुईटा, तिनवटा, अनि यसले चारवटा, यसले पाँचवटा। तपाईँहरूलाई मेरो सिलाम सक्मा चाहिँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मैले यसरी बनाएको छु सिलाम सक्माहरू चाहिँ। अब के गर्नु, यस्तै छ मेरो काम, दिनहरू यसरी बितिरहेछ। अनि अहिले बनाएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी राखिरहेको छु मैले। यसलाई फुर्का लाउनुको बाँकी नै छ। मेरो नानीहरूको चमत्कार यस्तो छ है, भुइँमा झर्ने कोही। साथीहरू मेरो छोरालाई पढ्नु अल्छी लागेपछिको चमत्कार यस्तो हुन्छ, हेर्नु। नानीलाई चाहिँ यसरी राखिदिरहेछ अनि उसको चमत्कार चाहिँ यस्तो हुन्छ, अल्छी लागेर पढ्नु अल्छी लागेर। तरुल पनि पाकिसक्यो साथीहरू खाजा खानुलाई। खाजा खानको लागि तरुल उसिनेको साथीहरू पाकेर तयारी भइसकेछ। म सिलाम सक्मा बुन्दै थिएँ, यता नानीले पकाउँदै थियो। खाजा तयार भयो साथीहरू, तरुल चाय सब तयारी भयो। अब बेलुका पनि भइसक्यो साथीहरू। आजको लागि भिडियो यस्तै यस्तै होला साथीहरू। अलिकति चारो काट्नु छ अनि अब रातिसम्म के के गर्नुपर्ने छ अत्तो पत्तो छैन। म भिडियो बेलुका खासै बनाउनु सक्दिनँ किनभने मलाई अल्छी लाग्छ साथीहरू। नानी रोको रोकै गर्छ, नानी फकाउनुपर्छ, त्यही भएर मेरो भिडियो चाहिँ यस्तै यस्तै चल्दैछ साथीहरू। मलाई बाई भन्नु नपाएकोमा मलाई सरी। म बेलुका पनि भिडियो बनाउँछु होला भन्छु, तर म भ्याउँदिनँ, त्यही भएर अहिलेलाई चाहिँ यस्तै छ साथीहरू।